संसारमा केही वस्तुहरू दुर्लभ हुन्छन् मनुष्य मात्रको लागि। ती के के हुन्? दुर्लभा सौकरे वासा दुर्लभम हरिचिन्तनम दुर्लभो जागरो विष्णुर दुर्लभा ह्यात्म सत्क्रिया। संसारमा दुर्लभ वस्तुहरू के के हुन् भन्दा यहाँ भन्नुहुन्छ संसारमा सबैभन्दा दुर्लभ वस्तु भनेको एकादशी व्रत पनि बहुत दुर्लभ। दुर्लभा जागरो विष्णु दुर्लभा आत्म सत्क्रिया दुर्लभ शौकरे वास दुर्लभम हरिचिन्तनम। एकचोटि राधे राधे भनिदिनु त सबैले। यो संसारमा एकादशीको व्रत दुर्लभ हो। अनि अर्को दुर्लभ भनेको आफ्नो पुत्र दुर्लभ हो, सन्तान, यो पनि बहुत दुर्लभ हो। अनि दुर्लभ वस्तुमा अर्को संसारको के हो भने जाह्नवी भनेको गंगा, जन्नु ऋषिले पान पनि गरिदिनु भएको थियो। अनि यो संसारमा दुर्लभ भनेको माता पनि दुर्लभ हो। अर्को दुर्लभ भनेको उत्तम कुलमा जन्म लिनु, राम्रो कुलमा जन्म लिनु पनि दुर्लभ। छोराछोरीलाई ब्याङ्कमा 2-4 करोड पैसा राख्दैन 2-4 लाख लाखौं जम्मा नगर्दिकन जानु बुबा आमाको गल्ती कमी कमजोरी होइन। र भन्दैनन् पनि मेरा बुबा आमाले मलाई पैसा राखिदिनु भएन, करोडौं ब्याङ्क ब्यालेन्स गरिदिनु भएन भनेर सायद नभन्लान्। तर हामीले संस्कार नदिकन, असल संस्कार नदिकन हामीले छोराछोरीलाई गयौँ भनेपछि बहुत उनीहरूलाई दुःख हुन सक्छ, भन्न सक्छन् उनीहरू। धेरैलाई यहाँ आफू तपाईँहरू आफ्नो सोच्नुहोस्, पहिले 20औं 25औं वर्ष अगाडि कति दुःख थियो होला, हामी दुःख गरेरै यहाँ आएका हौँ। तर हामीले आफ्ना बुबा आमाको सम्पत्ति खोजेनौँ। अब अहिलेका सन्तानले खोज्न सक्लान्, किनकि सङ्गत त्यस्तै पऱ्यो भने 2-4 करोड नै हामीले राखिदियौँ भने पनि ए फलानाकोले त 5 करोड राखिदिएको थियो, फलानाले यति थियो, तेरो यति मात्रै भन्न बेर लाउँदैन, किनकि संस्कार नभएपछि कुराकानी त्यस्तै हुन सक्छ। तर यहाँ भन्नुहुन्छ दुर्लभा शिष्ट संसर्गो दुर्लभा भक्तिरुच्यते। उत्तम कुलमा जन्म लिनु, उत्तम शिक्षा, उत्तम संस्कार पाउनु यो पनि दुर्लभले मात्रै, यो पनि बहुत दुर्लभले नै प्राप्त हुन्छ। अर्को कुरो उत्तम कुलकी पत्नी, उत्तम पति पाउनु यो पनि दुर्लभ। विवाह गर्नु मात्रै दुर्लभ होइन, त्यसमा पनि उत्तम कुल हुनु, उत्तम परिवार हुनु, यो पनि संसारमा बहुत दुर्लभ वस्तु हो। संसारको दुर्लभ भनेको सुवर्णको दान पनि दुर्लभ हो, अनि हरिको पूजा पनि संसारमा दुर्लभ हो। गाईको दान पनि दुर्लभ हो। दुर्लभम कपिलादानम दुर्लभम नीलमोक्षणम कृतम श्राद्धम त्रयोदश्यम दुर्लभम वरवर्विणी। स्वर्णदान दुर्लभ हो, हरिको पूजा दुर्लभ हो, विष्णुको दीक्षा लिन पाउनु यो पनि दुर्लभ हो। विष्णुको मन्त्र कोही गुरुसँग लिन पाउनु यो पनि संसारको बहुत दुर्लभ हो। विष्णुको मन्त्र यहाँ भन्नुहुन्छ संसारका दुर्लभ वस्तुहरूमा कुनै भगवान हेर्नु विष्णुको दीक्षा लियौँ भने यो पनि मनुष्य मात्रको लागि दुर्लभ। कसैसँग मन्त्र लिन मन लाग्यो, कुनै गुरु, योग्य गुरु, तपाईँले।